हामी सिक्छौँ कसरी? यो एउटा यस्तो प्रश्न हो जुन मनोविज्ञानमा सधैँ सोधिन्छ। आखिर हामी नयाँ कुराहरू कसरी जान्दछौँ, बानी कसरी बनाउँछौँ? आज हामी यही प्रश्नको गहिराईमा पुग्नेछौँ र विभिन्न मनोवैज्ञानिकहरूले यसको के कस्ता जवाफहरू दिएका छन् भनेर पत्ता लगाउनेछौँ। ल, सुरु गरौँ है त।
प्रश्न सुन्दा जति सरल लाग्छ नि, यसको जवाब त्यति नै गहिरो छ। के हामी कुनै कुराको बानी परेर सिक्छौँ, वा पुरस्कार र दण्डले गर्दा सिक्छौँ, कि कहिलेकाहीँ अचानक दिमागमा बत्ती बले जस्तो भएर सिक्छौँ? हो, यस्तै प्रश्नहरूको उत्तर खोज्न मनोवैज्ञानिकहरूले वर्षौं लगाएका छन् र उनीहरूले एकदमै रोचक सिद्धान्तहरू अघि सारेका छन्।
आजको हाम्रो यात्राको नक्सा यस्तो छ। हामी सिकाइ सिद्धान्त भनेको के हो भनेर सुरु गर्नेछौँ। त्यसपछि पाभलोभ, स्किनर, थर्नडाइक जस्ता प्रमुख सिद्धान्तहरूलाई नजिकबाट निहाल्नेछौँ। अनि पियाजे र बान्डुराका विचारहरूलाई पनि बुझ्नेछौँ। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै सिद्धान्तहरू हाम्रो पढाइ लेखाइमा कक्षा कोठामा कसरी काम लाग्छन् भनेर हेर्नेछौँ।
त्यसो भए सबैभन्दा पहिले त यो सिकाइ सिद्धान्त अर्थात् लर्निङ थ्योरी भनेको आखिर हो के? यसैबाट सुरु गरौँ है। एकदमै सजिलो भाषामा भन्नुपर्दा सिकाइ सिद्धान्त भनेको एउटा यस्तो आइडिया हो जसले के बताउँछ भने हामीले कुनै पनि नयाँ कुरा, चाहे त्यो ज्ञान होस्, सिप होस् वा बानी बेहोरा, त्यो कसरी सिक्छौँ। हरेक सिद्धान्तले सिकाइको प्रक्रियालाई हेर्ने एउटा बेग्लै र रोचक दृष्टिकोण दिन्छ।
ल, अब लागौँ हाम्रो पहिलो र एकदमै चर्चित सिद्धान्ततिर। यसले व्यवहारवाद अर्थात् बिहेभियरिज्मको जग बसालेको थियो। यो हो इभान पाभलोभको शास्त्रीय सम्बन्धन, जसलाई क्लासिकल कन्डिसनिङ पनि भनिन्छ।
पाभलोभको यो सिद्धान्त सम्झिन एउटा रमाइलो सूत्र भनी छ, शास्त्र नपढी लभ गर्दा कुकुरसँग। यहाँ शास्त्रले शास्त्रीय सम्बन्धन, लभले पाभलोभ र कुकुरले उनले प्रयोग गरेको जीवलाई जनाउँछ। यसको मुख्य आइडिया के हो भने कुनै एउटा कुरा उत्तेजना र त्यसप्रतिको हाम्रो प्रतिक्रियालाई जोड्ने, र यहाँनिर सिक्ने जीवको भूमिका चाहिँ पासिभ अर्थात् निष्क्रिय हुन्छ।
पाभलोभको प्रयोगलाई हेर्ने हो भने खासमा तीनवटा चरण छन्। सुरुमा कुकुरले खाना देख्ने बित्तिकै स्वाभाविक रूपमा र्याल काट्थ्यो, यो त सामान्य भयो। त्यसपछि पाभलोभले खाना दिनुभन्दा ठिक अगाडि घन्टी बजाउन थाले। यो प्रक्रिया पटक पटक दोहोर्याए। अन्तमा के भयो भने कुकुरले घन्टीको आवाजलाई खानासँग जोड्न सिक्यो र खाना नदिइकन घन्टी मात्र बजाउँदा पनि र्याल काट्न थाल्यो। यही नै हो शास्त्रीय सम्बन्धन।
यो चित्रमा हेर्दा उनको प्रयोग कस्तो थियो भन्ने प्रष्ट हुन्छ। उनले कुकुरको र्याल कति आयो भनेर नाप्नका लागि यस्तो मेसिन नै जोडेका थिए। मतलब हावाको भरमा होइन, एकदमै वैज्ञानिक प्रमाणका साथ उनले आफ्नो कुरा राखेका थिए।
पाभलोभले त व्यवहारवादको जग बसाले, तर कथा यतिमै सकिँदैन। अब हामी व्यवहारवादकै अर्का एक महारथी बीएफ स्किनर र उनको कार्यपरक सम्बन्धन अर्थात् अपरेन्ट कन्डिसनिङ सिद्धान्तबारे कुरा गर्नेछौँ।
पाभलोभबाट स्किनरमा आउँदा सबैभन्दा ठूलो र महत्त्वपूर्ण भिन्नता यही हो। पाभलोभको कुकुर त प्यासिभ थियो, होइन र? उसले केही गर्दैनथ्यो, बस बाहिरी कुरामा प्रतिक्रिया दिन्थ्यो। तर स्किनरको सिद्धान्तमा सिक्ने जीव एक्टिभ हुन्छ। उसले आफ्नो वातावरणमा केही गर्छ र त्यसको परिणामबाट सिक्छ।
स्किनरले चाहिँ मुसा र परेवामाथि प्रयोग गरेका थिए। उनको मुख्य आइडिया के थियो भने कुनै पनि व्यवहारको परिणामले त्यो व्यवहार फेरि दोहोरिन्छ कि दोहोरिँदैन भन्ने कुरा तय गर्छ। यसलाई पुनर्बल वा रिइन्फोर्समेन्ट भनिन्छ। त्यसैले उनको थ्योरीलाई आरएस थ्योरी भनिन्छ। पाभलोभको एसआर स्टिमुलस रेस्पोन्स थियो, तर स्किनरको आरएस अर्थात् पहिले रेस्पोन्स अनि त्यसपछि स्टिमुलस।
हो, यही पुनर्बल नै स्किनरको सिद्धान्तको मुटु हो। यदि कुनै परिणामले कुनै व्यवहारलाई बलियो बनाउँछ भने त्यो पुनर्बल हो। जस्तै राम्रो काम गर्दा स्याबासी पाउनु वा होमवर्क सकेपछि टिभी हेर्न पाउनु, यी सबै पुनर्बल हुन् जसले त्यो व्यवहार फेरि गर्न मन लाग्ने बनाउँछ। स्किनरका अनुसार सिकाइ भनेको सही व्यवहारलाई योजनाबद्ध रूपमा पुनर्बल दिएर निर्माण गर्ने प्रक्रिया हो।
ल, अब हामी सिकाइलाई हेर्ने दुई बिल्कुलै फरक दृष्टिकोणतिर जाँदैछौँ। एकातिर छन् थर्नडाइक, जसले सिकाइ टुक्रा टुक्रा जोडेर हुन्छ भन्छन् भने अर्कोतिर छन् गेस्टाल्टवादीहरू, जसका अनुसार सिकाइ त एकैपटक पूर्ण रूपमा हुन्छ। एडवर्ड थर्नडाइकले एउटा भोको बिरालोलाई पजल बक्सभित्र राखेर प्रयोग गरे। बाहिर खाना थियो। अब त्यो बिरालो बाहिर निस्कन छटपटायो, अनेक प्रयास गर्यो, कति गल्ती गर्यो, तर एकपटक संयोगले एउटा लिभर थिचिएपछि ढोका खुल्यो।
पटक पटक यस्तो गर्दा बिरालोले सिधै लिभर थिचेर बाहिर निस्कन सिक्यो। यसैबाट थर्नडाइकले के भने भने सिकाइ भनेको ट्रायल एन्ड एरर, अर्थात् प्रयास र भूलबाट बिस्तारै बिस्तारै हुने प्रक्रिया हो।
तर गेस्टाल्ट मनोविज्ञहरूको भनाइ ठिक उल्टो थियो। उनीहरूका अनुसार सिकाइ अचानक हुन्छ। जस्तै कोहलरको प्रयोगमा सुल्तान नामको चिम्पान्जी थियो। उसले सिलिङमा झुन्डाएको केरा खान सकिरहेको थिएन। एकछिन यताउता हेऱ्यो, सोच्यो अनि अचानक उसलाई आइडिया फुर्यो। उसले कोठामा भएका बाकसहरूलाई एक अर्कामाथि खप्ट्याएर केरा टिप्यो। यो जुन एक्कासी आइडिया फुर्नु वा आहा मोमेन्ट छ नि, यसलाई नै उनीहरूले अन्तर्दृष्टि सिकाइ वा इन्साइट लर्निङ भने।
अहिलेसम्म हामीले बाहिरी व्यवहारमा जोड दिने सिद्धान्तहरू हेऱ्यौँ। अब हामी मस्तिष्कभित्र के हुन्छ र हामी अरूलाई हेरेर कसरी सिक्छौँ भन्ने कुरामा केन्द्रित हुनेछौँ।
अब कुरा गरौँ जिन पियाजेको। उनको भनाइ के थियो भने बच्चाको दिमाग खाली स्लेट होइन। उमेर बढ्दै जाँदा उनीहरूको सोच्ने र तर्क गर्ने क्षमता फरक फरक चरणहरूमा विकास हुन्छ। जस्तै 0देखि 2 वर्षको बच्चाले इन्द्रिय र चालबाट सिक्छ भने 7देखि 11 वर्षको बच्चाले मूर्त कुराहरू सोच्न सक्छ। त्यसैले शिक्षण विधि पनि उनीहरूको विकासको चरण अनुसारकै हुनुपर्छ भन्ने उनको जोड थियो।
अब पालो आयो अल्बर्ट बान्डुराको। उनको सिद्धान्त एकदमै सरल तर शक्तिशाली छ। हामी अरूलाई हेरेर उनीहरूको नक्कल गरेर सिक्छौँ। उनले एउटा चर्चित बोबो डल प्रयोगमा के देखाए भने केटाकेटीहरूले ठूला मान्छेले एउटा गुडियालाई पिटेको देखे भने पछि उनीहरूले पनि ठिक त्यस्तै आक्रामक व्यवहार देखाउँछन्। यसले के प्रमाणित गर्छ भने हाम्रो वरिपरिका मान्छेहरू हाम्रा लागि कति महत्त्वपूर्ण रोल मोडेल हुन्छन्।
ल, यति धेरै सिद्धान्तहरूको कुरा त गरियो, तर अब मुख्य प्रश्न, यिनीहरूको काम के त? खास गरी हाम्रो शिक्षामा, कक्षा कोठामा यिनीहरू कसरी काम लाग्छन्?
अब एकैछिन सरर रिभाइज गरौँ है त। यो तालिकामा हेर्दा हामीले अहिलेसम्म कुरा गरेका सबै मुख्य सिद्धान्तहरू एकै ठाउँमा देख्न सकिन्छ। पाभलोभको उत्तेजना प्रतिक्रिया सम्बन्धदेखि लिएर बान्डुराको नक्कल र अवलोकनबाट हुने सिकाइसम्म हरेक सिद्धान्तले सिकाइको एउटा महत्त्वपूर्ण पाटोलाई उजागर गर्छ।
र अब हेर्नुहोस्, यी सिद्धान्तहरू क्लासरुममा कसरी जीवन्त हुन्छन्। स्कुलको घन्टी बज्ने बित्तिकै विद्यार्थीहरू शान्त हुनु पाभलोभको सिद्धान्त हो। राम्रो काम गर्दा शिक्षकले स्याबासी दिनु स्किनरको पुनर्बल हो। गणितका समस्याहरू बारम्बार अभ्यास गर्नु थर्नडाइकको then हो। विद्यार्थीको उमेर अनुसारको पाठ्यक्रम बनाउनु पियाजेको विचारको प्रयोग हो र शिक्षक आफै एक राम्रो नमुना बन्नु बान्डुराको सन्देश हो।
त्यसो भए अन्तमा एउटा प्रश्न छोडेर जाँदैछु। आजको यो आधुनिक र प्रविधि मैत्री कक्षा कोठामा यीमध्ये कुन सिकाइ सिद्धान्त सबैभन्दा सान्दर्भिक होला? के कुनै एउटा सिद्धान्त मात्र काफी छ वा एक असल शिक्षकले यी सबै सिद्धान्तहरूलाई मिलाएर सही ठाउँमा सही तरिकाले प्रयोग गर्न सक्नुपर्छ? यसमा विचार गर्नुहोला। अर्को पटक फेरि भेटौँला।